तर आज हामी नागरिकलाई, एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने जो जो संलग्न छन् तिनलाई कारवाही गरियोस्। र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन, जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारवाही होस्।
कुरा चाहिँ ठुल्ठुलो गर्ने, भाषण अरूलाई होच्याउन पायो भनेर जे पनि बोल्ने। मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ, जहिलेदेखि बनेका छौँ, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्। जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको होस्। हामी साँच्चैको गर्ने हो भने।
अभियुक्त भनिएर जोडिएका व्यक्तिहरूले गरेका बयान त्यसको आधारमा समाउन पर्ने, खोजबिनमा रहनु पर्ने व्यक्तिलाई उन्मुक्ति दिनका लागि बयानहरू लुकाउन त्यसलाई उन्मुक्ति दिने होइन, त्यो कानुनले जान्ने कुरा हो, अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो।
आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ। र म यो भन्न चाहन्छु, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको। र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ।
आजको सदनमा पनि दोस्रो सदनमा हामीले सुन्न पाएछौँ। सामान्य सभामुख महोदय, के छ यही सदनमा हामीले सुन्न पायो 15 देखि 50 लाख रुपियाँ लिएर आफ्नो नागरिकता त्यागेर अमेरिकासम्म पुग्न बाध्यता हुँदो रहेछ, नक्कली संरचना। तर नागरिकता विहीनहरूलाई के गर्ने र कुन देशमा पुगाउने, त्यसको एजेन्ट को बन्ने? सामान्य मुख यसको जवाब कसले दिन्छ? जसको नागरिकता छैन त्यसलाई कुन देशमा हामी पुगाउने, त्यसको एजेन्ट कसले बन्छ? आज हामीले यसको जवाब सुन्न चाहन्छौँ सभामुख महोदय, धन्यवाद।
म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरी यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। एउटा त म के भन्न चाहन्छु भने एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी, भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने।
यो 33 वर्षमा यति धेरै धुन्धुकारीहरू जन्मेका छन् यो देशमा। ती धुन्धुकारीहरूको 33 वर्षको 3300 काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ, आयोग बनाइनुपर्छ। आज लाग्यो होला कलियुग, कलियुगमा जे गरे नि हुन्छ। कलियुगको 4,32,000 मध्ये जम्मा 5,000 मात्रै आयु खाएको छ कलियुगले, गर्न पाइँदैन जे पनि। यो 33 वर्षका 3300 काण्ड।
कुनै कुनै सञ्चार माध्यमले म मान्य सांसदको पनि नाउँ राखेर आज म हेर्दैछु पूर्व प्रधानमन्त्रीको नाउँ जोडेर फलानाको पनि छानबिन हुनुपर्छ भनेर अनुरोध गरिएको समाचार मैले भर्खरै देख्न पाएँ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, यदि काहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारवाही हुन्छ सभामुख महोदय, म क्वेसन गर्न चाहन्छु।
हामीलाई अब विश्वास छ, अब वाइड बडी घोटाला काण्ड के हो छानबिन गरौँ, बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ, बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ र यस्ता सबै काण्डमा मुछिएकाहरूलाई एक एक गरेर कारवाही गर्ने हिम्मत हामीले गर्नुपर्छ।
यो भुटानी शरणार्थीको मुद्दामा छानबिन गर्ने एउटा तदारुकता देखा छ, यसको लागि मैले हार्दिक धन्यवाद भन्छु, धन्यवाद दिन्छु। यी 33 वर्षका 3300 काण्डमध्येमा यही सदनभित्र छातीमा हात राखेर म म भनौँ त, त्यो भित्रको म भित्रको म अहिले काउकुती लाएर हाँसिरह होला। सक्छौँ? सक्छौँ? सक्दैनौँ। भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखेका छैन। भ्रष्टाचार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखेका छैन।
लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो जो सबभन्दा नजिक आफ्ना मान्छे पर्न थाले भनेपछि प्रधानमन्त्रीकामा म्याउ म्याउ गर्दै भ्रष्टाचारलाई जोगाउने कामको अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
करोडौँ ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु, टिकट काटेर आएको छु, त्यो फिल्म हेर्ने व्यवस्था गर्नु सम्मान्य सभामुख महोदय मार्फत म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु।
तर आज हाउसमा बोल्दै गर्दा पक्ष र प्रतिपक्ष भएर भ्रष्टाचारको विषयमा उभिएर बोल्नु पर्दा यो लाजमर्दो कुरा हो। भ्रष्टाचारलाई संरक्षण गरौँ भनेर कुनै पार्टीका सदस्यले भनेका छैनन्, कुनै माननीय सदस्यले भनेका छैनन्। तर आज दुर्भाग्य यो संसदमा हेर्दै गर्दा पक्ष र प्रतिपक्ष भएर भ्रष्टाचारीलाई जोगाउन मिल्दैन भन्ने कुरा पनि राख्न चाहन्छु। नागरिकताको विषयमा कुरा आयो। आज देशभरिबाट हामीलाई बिहान दिउँसो राति सधैँ फोन आएर।
हिजोका दिनमा पनि हामी भ्रष्टाचार गर्दैनौँ भनिकन शपथ खाँदै प्रधानमन्त्री भए। जति ठुलो स्वरले शपथ खाए त्यति ठुलो भ्रष्टाचार यो देशमा गरेको छ। आज फेरि प्रधानमन्त्रीज्यूले म कारवाही गर्छु भन्ने प्रधानमन्त्रीज्यू,
कोही पनि नक्कली भुटानी शरणार्थी बनेर जान चाहने नागरिक हो भने पनि त्यो अपराधी हो। अपराधीका बारेमा धेरै रुवाबासी नगरौँ। नागरिक विदेशी भएर नक्कली शरणार्थी भएर देशको नागरिकता त्यागेर चाहिँ रुवाबासी गर्दै हिँड्नुपर्ने यो जरुरी छैन। र।
होइन, मान्य सदस्यहरू अब कार्य सञ्चालन गर्ने हो भने बसेर कार्यसूची अन्तर्गत जाउँ, कार्यसूची अन्तर्गत अगाडि बढेर यो सभा सञ्चालन गर्न मान्यज्यूहरूले सहयोग गर्नु पर्यो। प्रत्येकले एक एक मिनट बोल्दाखेरि पनि अब हामी निकै मिनट खर्च गर्छौँ। त्यसले गर्दाखेरि आजको कार्यसूची अन्तर्गत जाउँ र त्यस पछाडि व्यवस्थित गरौँला। मान्य सदस्यहरू बसौँ।
उनीहरूलाई त्यहाँ राखेर बयान गर्ने बेलामा सरकारी वकिलका अगाडि बयान समेत परिवर्तन गर्नको निम्ति प्रेसर डालिराखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने यो स्क्यान्डल, यो राष्ट्रिय स्क्यान्डल भइसकेको हुँदाखेरि सम्भव हुन्छ भने सदनमा ल्याएर कमसेकम त्यसका दुईटा भरियाहरूलाई मुख्य नायकहरू को हुन् भन्ने कुरा एक्सपोज गर्न लगाउनुपर्छ र यो सदन इमान्दार भएर त्यो पार्टीलाई नहेरिकन, कुन पार्टी भन्ने कुरा इम्पोर्टेन्ट होइन, यो राज्य इम्पोर्टेन्ट हो, देश इम्पोर्टेन्ट हो र नागरिक इम्पोर्टेन्ट हो। र बाहिरबाट जनताले हेरिरहँदाखेरि हामीलाई कुरी कुरी गरिरहेको अवस्थामा हामी बस्नुभन्दा यो सदनका सबै तपाईँ हामी सबै इमान्दार भएर कमसेकम दुईवटा पात्रहरूलाई कस्टडीबाट यहाँ ल्याएर बयान गरियोस्, हामी सुन्न चाहन्छौँ।
हामीले भ्रष्टाचार गरेको छैन, देश बेच्ने सन्धि र सम्झौता हामीले गरेको छैन। सभामुख महोदय, आज महाकाली बेचे, टनकपुर बेचे, के के बेचे, के के बेचे, उहाँहरू चाहिँ ठुल्ठुला कुरा गर्छ। जसले सिङ्गो राष्ट्र बचायो राजाले, त्यो चाहिँ देश बेचुवा भयो। उहाँहरूले दुधले नुहाएको हो सभामुख महोदय। त्यसकारण म तपाईँले सभामुख महोदयको अगाडि विनम्रसँग अनुरोध गर्न चाहन्छु, गणतन्त्रले ल्याएको यही व्यवस्था रहेछ भन्ने।
अब हामी विषयमा प्रवेश गरौँ। मान्य सदस्यहरू, हामी विषयमा प्रवेश गरौँ, कार्यसूची अन्तर्गत अगाडि जाउँ। हामीले कार्यसूचीलाई सम्पन्न गर्दै यो अधिवेशन सम्पन्न गर्नुपर्नेछ। आज हामी भर्खर सुरु गर्दैछौँ। अब हामी एकले अर्काको विरुद्धमा जुवारी खेलेर यो नियमित कार्यसूची अगाडि जान सक्दैन। त्यस कारणले मैले मान्यज्यूहरूलाई अनुरोध गर्छु, आज पहिलो बैठक छ, भोलिबाट अब हाम्रा अरू जान्छन्, तर कार्यसूचीमा प्रवेश गरौँ। मान्यज्यूहरूलाई मैले बस्न अनुरोध गर्दछु।
नेपालको राजनीतिमा जो सबभन्दा बढी बदमास गर्छ उसैले ठुलो डकार गर्छ भन्ने कुरा आउन थालेको छ सभामुख महोदय।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको दोस्रो अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू बसौँ। ठिक छ, यसलाई पछि कुरा गरौँला। पहिला अब यो दोस्रो अधिवेशनको पहिलो बैठक सुरु भइरहेको छ। मान्य सदस्य बसौँ। यसका केही नियमहरू, केही परिपाटीहरू, केही पद्धतिहरू छन्। यसलाई पुरा गरेपछि थप कुराहरू गरौँला।
मान्य सदस्य बसौँ। ल मान्य सदस्यहरू, पहिला बैठक सुरुवात हुन दिनुहोस्। आजको पहिलो बैठक सुरु हुन दिनुहोस्। औपचारिक ढङ्गबाट बैठकमा प्रवेश गरौँ। बैठकमा प्रवेश गरिसकेपछि औपचारिक कार्यक्रमहरू सम्पन्न भइसकेपछि बाँकी अरू के गरेर चलाउने सल्लाह गरौँला। बैठक सुरु गर्न मान्यजीहरू धैर्यता राख्नुहोस्। मान्य सदस्यहरू, तपाईँहरूको कुराहरू सुनिएको छ, तपाईँहरूको कुरा सुनिएको छ। बैठक सुरुवात गरौँ, त्यस पछाडिबाट बोल्ने कुराहरूमा जाउँला। मान्य सदस्यहरू, बैठक सुरुवात गर्नको लागि सहयोग गर्नुहोस्, त्यस पछाडिबाट अरू तपाईँहरूलाई बोल्ने व्यवस्था गरिन्छ। ल बस्नुहोस् मान्य सदस्यहरू। मान्य सदस्यहरू बसौँ, बसौँ। मान्य सदस्यज्यू बसौँ अनि बैठक सुरु गरौँ। बैठक सुरु गरेपछि तपाईँहरूले आफ्नो कुरा बैठकमा राख्नुहोला। यसको पनि पद्धति हुन्छ। बोल्नको लागि नियमसँग ढङ्गबाट बोल्ने कुरा राख्ने, यो कुराको लागि बैठक सुरु हुनु पर्यो नि। मान्य सदस्यज्यूहरू, बैठक सुरु गर्न दिनुहोस्। आजको पहिलो बैठक। ल मान्य सदस्यहरू, पहिला यो बैठकलाई विधिवत रूपबाट सुरु गर्नको लागि सहयोग गर्नुहोस्, त्यस पछाडि छलफल कसरी गर्ने भन्ने व्यवस्था गरिन्छ। मान्य सदस्यहरू, बैठक सुरु त गरौँ। त्यसको पनि विधि हुन्छ। मान्य सदस्यज्यू बसौँ, बैठक सुरु गरौँ अनि त्यहाँबाट अरू कुराहरू हुन्छ। बैठक सुरु गरेपछि अनि मान्यज्यूहरूका कुराहरू सुन्ने वातावरण हुन्छ अनि सुनाउनु होला। त्यसैले मान्य सदस्य बसौँ, बसेर बैठकलाई विधिवत रूपबाट सुरु गर्न त गरौँ अनि त्यस पछाडिबाट अनि आफ्नो कुराहरू राख्नु होला। होइन मान्य सदस्यहरू, बैठकको कारवाही सुरु गरेपछि अनि त्यहाँबाट आफ्नो कुराहरू राख्ने व्यवस्था गरौँला नि। ल मैले मान्यज्यूहरूलाई राख्नै पर्ने कुराहरूको व्यवस्था गर्नेछु। मान्यज्यूहरू, यो बैठकलाई विधिवत रूपबाट सुरु गर्ने मौका दिनुहोस्। बसौँ। मान्य सदस्यहरू, सर्वप्रथम यस सभाको अधिवेशनमा पाल्नुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई म हार्दिक स्वागत गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2080 साल वैशाख 24 गते आइतबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। रामचन्द्र पौडेल, राष्ट्रपति, मिति 2080 वैशाख 20 गते। मान्य सदस्यहरू, अब लोकतन्त्र र प्रजातन्त्र प्राप्तिको लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 1 मिनेट उठेर मौन धारण गरौँ। धन्यवाद। ल, माननीय सदस्य प्रेम सुवाल, यो आकस्मिक रूपबाट उठाउनै पर्ने कुरा 2 मिनेटभित्रमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, राज्यको चौथो अगस्त सञ्चार माध्यममा समाचार प्रकाशित भयो। तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्णयअनुसार नेपालीलाई भुटानी शरणार्थी बनाउने कार्यदल गठन गरियो। सोही निर्णयअनुसार भुटानी शरणार्थी बनाई अमेरिका पठाउने दाबी गरी 875 जनासँग 10-15देखि 50 लाख रुपियाँ उठाएर 1 अर्ब रुपियाँभन्दा बढी ठगी गर्नेहरू को को हुन्, सरकारले यहाँ राख्नु पर्यो। समाचारहरूमा एक पूर्व मन्त्री फरार, अर्का तानिए, पक्राउ पर्ने सम्भावना भएरै रायमाझीले अर्घाखाँची जाँदा पिसिओ काठमाडौँ छाडेका थिए। सन्धिखर्कबाट कपिलवस्तु हुँदै रूपन्देहीसम्म आइपुग्दा पनि प्रहरीले रायमाझीलाई फरार हुने मौका दिए। पार्टी सचिव नै ठगी प्रकरणमा तानिएपछि प्रधानमन्त्री भेट्न पुगे ओली। ओलीले चैत्र 13 गतेको रेकर्ड बाहिर ल्याउँछु भनेपछि हच्किए प्रचण्ड। ओलीको दबावमा प्रचण्ड सरकारले रायमाझीलाई पक्राउ गर्न सकेनन्। ओलीसँगको भेटपछि प्रधानमन्त्रीले म दबावमा पर्दिन, भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खान पनि तानिए आदि आदि प्रकाशित भइरहेको छ। यस अगाडि पनि समाचारहरू वाइट बडीमा देउबा पनि, देउबा पत्नी आर्जुलाई शैक्षिक माफियाको जेठी दिदी भनेर प्रचार भयो, समाचार आयो। माओवादीका बाबुराम, खड्गबहादुर, गजुरेल लगायतले दाबी गरे अनुसार दाहालको अरबौं रुपियाँ विदेशी बैङ्कमा भएको प्रकाशित भयो। यी सबै विषय छानबिन हुनु पर्यो। सभामुख महोदय, र प्रधानमन्त्रीलाई समर्थन दिने दलले, विश्वासको मत दिने दलले फिर्ता लिइसकेको हुनाले अब सरकारले विश्वासको मत लिनुपर्छ र नागरिकता विधेयक अब यो राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँदैन। सत्ता गठबन्धनको बैठक बेठिक छ। खोप विश्वविद्यालय हामीले 73 सालमा दर्ता गऱ्यौँ संसदमा, 74मा चुनाव भएपछि अब यो काम लाग्दैन भनेर अहिलेसम्म ल्याइएको छैन। एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको अर्को राष्ट्रपतिलाई प्रमाणीकरण गराउने सत्ता गठबन्धनको निर्णय यो प्रजातन्त्र।
ल, माननीय सदस्य अमरेश कुमार सिंह, समय त्यही 2 मिनेट।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको मेन समस्या भ्रष्टाचार हो। खास गरी 63 यता जुन सर्वदलीय भ्रष्टाचारको नमुना नेपाल नै बन्न गएको छ। सर्वदलीय भ्रष्टाचारमा के हुन्छ, यसको सर्वदलीय भ्रष्टाचारको नामाकरण किनभने कर्मचारी फसाउने नेताहरू जोगिने, किनकि सबै दलको नेता मिलेर बाँडी चुडी खाउँ। त्यो भ्रष्टाचार पहिला पनि हामी नजिकबाट देखेका थियौँ, सुडान घोटाला काण्ड। त्यसमा पनि के भयो, बेचारा 3 जना आइजी जेल गयो र तत्कालीन राजनीतिक नेतृत्व चोखो भयो। अहिले पनि भुटान शरणार्थीको नाउँमा, भुटानी शरणार्थीको नाउँमा मसँग सबै डकुमेन्ट छ, कसरी मन्त्री परिषद इभन मुख्य सचिवको साइन समेत छ कि कमिटी गठन भयो, कसरी गृह मन्त्रालयले टाइम दिएछ, विभिन्न अडियोहरू आइरहेछ र एउटा बहालवाला सचिव नेपालको इतिहासमा पहिलोचोटि आरेस्टमा थुनामा गएछ। तर त्यो बेलाको मन्त्री कसरी चोखो भयो? के नैतिक जिम्मेवारी इन्डियामा रेल दुर्घटना हुँदाखेरि तत्कालीन रेलवे मन्त्री लालबहादुर शास्त्री राजीनामा दिएका थिए, के उहाँले त्यो इन्जिन चलाइराख्नु भएको थियो? ट्रेन त उहाँले चलाएको होइन, मन्त्रालय चलाइराखेको थियो। त्यस कारणले राजनीति मिलिजुली गरेर, किन सरकार मिलिजुलीको छ, मिलिजुली गरेर नेतृत्वलाई, राजनीतिक व्यक्तिलाई उम्काउन अब जनता स्वीकार गर्दैन र यो संसद पनि स्वीकार गर्नु पर्दैन। दोस्रो कुरा, 63 यता जति ठुला ठुला भ्रष्टाचार भएछ, चाहे पोखरा एयरपोर्टको होस्, चाहे त्यो वाइट बडीको होस्, चाहे एनसेल जग्गा काण्ड होस्, सबै भ्रष्टाचारको एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरेर छानबिन हुनुपर्छ। त्यसमा कसैलाई उन्मुक्ति दिने काम नहोस्। त्यो नभइकन नेपाल अगाडि बढ्न सक्दैन, किनकि नेपाली जनताको अर्थतन्त्रको काम त्यही हो। अहिले पनि जम्मै बिचौलिया तन्त्र, के कारण हो, के त्यसमा खुबी हो कि एउटै बिचौलिया सबैको प्यारो हुन्छ, सबै पार्टीको प्यारो हुन्छ। त्यस कारणले मेरो अनुरोध छ कि यो जबसम्म अधिकार सम्पन्न छानबिन आयोग गठन हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्रीजीले भन्नुपर्छ कि हामी राजनीतिक उन्मुक्ति दिँदैन र त्यो व्यवहारमा मुखले होइन, मिडियामा उहाँले भन्नुभएको छ।
मान्य सदस्य श्री पदम गिरी, 2 मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, अहिले नक्कली भुटानी शरणार्थीको प्रकरण विभिन्न मिडियाहरूमा, छापाहरूमा जतासुकै देख्न सकिन्छ। तर यो कुनै नौलो कुरा होइन, अहिले मात्रै उठेको विषय होइन सभामुख महोदय। गत भदौ 22 गते राष्ट्रिय सभामा नेकपा एमालेको सांसद पार्वती रावलले यस विषयमा गम्भीरताका साथ सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। तर त्यस विषयलाई सरकारले सुन्ने काम भएन, आजका मितिसम्म लत्याउने काम भयो। हामी भन्न चाहन्छौँ, जुनसुकै हिसाबले जुनसुकै क्षेत्रमा भएका भ्रष्टाचारहरू हुन्, अनियमितताहरू हुन्, कानुनलाई हातमा लिने कुराहरू हुन्, यी सबै विषयहरूलाई अब छानबिनको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र एउटा निष्पक्षता कायम गर्नुपर्छ, मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने पक्षमा हामी दृढताका साथ हिजोदेखि नै उभिएका छौँ। सभामुख महोदय, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर भन्दै हिँड्नु भएको छ, हामीले यो भ्रष्टाचारका सवालमा यो ट्रेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौँ। हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ। सभामुख महोदय, हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। हामीलाई अब विश्वास छ। अब वाइट बडी घोटाला काण्ड के हो छानबिन गरौँ, बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ, बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ र यस्ता सबै काण्डमा मुछिएकाहरूलाई एक एक गरेर कारवाही गर्ने हिम्मत हामीले गर्नुपर्छ। त्यसका निम्ति नेकपा एमाले एकताबद्ध हुन्छ र हाम्रो साथ र सहयोग रहन्छ। सभामुख महोदय, म यो राख्न चाहन्छु। र सँगसँगै भनिएको छ, हामी कसैलाई पनि दोषीलाई उम्क्याउनुपर्छ भन्ने पक्षमा छैनौँ, दोषी कारवाही होस्। तर आज सानु भण्डारी जुन अभियुक्त हुनुहुन्छ, अभियुक्तले यही 13 गते दिएको।
मान्य सदस्य महेश कुमार बर्तौला, 2 मिनट।
सम्माननीय सभामुख महोदय, विषयहरू यहाँ आइसकेका छन्, विभिन्न मान्यज्यूहरूले आफ्ना प्रस्तुतिमा राख्नुभएको छ। यति बेला सिङ्गो देशको ध्यान नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने, त्यसमा राज्यको त्यसमा विभिन्न हिसाबले अरबौँ करोडौँ दोहन गर्ने र देशलाई एउटा अन्तर्राष्ट्रिय जगतमा देशको छविमाथि वास्तवमा भन्ने हो भने गिराउने धमिलाउने यस प्रकारको काम भयो। यसमा जोडिएका सम्पूर्ण व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ, त्यो नेकपा एमालेको तर्फबाट हामी भन्न चाहन्छौँ। हामी आग्रह गरिरहेका छौँ सरकारलाई जिम्मेवार बोधका साथ यी तमाम घटनाहरूमा सत्य तथ्य पारदर्शी ढङ्गबाट छानबिन गरियोस्। तर हामी सुन्दैछौँ सरकारको आडमा, सत्ता पक्षको आडमा कतिपय हिजो अभियुक्त भनिएर जोडिएका व्यक्तिहरूले गरेका बयान त्यसको आधारमा समाउन पर्ने, खोजबिनमा रहनु पर्ने व्यक्तिलाई उन्मुक्ति दिनका लागि बयानहरू लुकाउन त्यसलाई उन्मुक्ति दिने होइन, त्यो कानुनले जान्ने कुरा हो, अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो। तर सम्माननीय प्रधानमन्त्रीज्यू आफैले म छोड्दिनँ, समाउँछु भन्दै हिँड्ने कुराले नै यहाँ संशय निर्माण गरेको छ, प्रश्न सिर्जना भएको छ। कतै उहाँ पूर्वाग्रह राखेर सत्ता पक्षका सँग जोडिएकाहरूलाई उन्मुक्ति दिने र अन्य कतै कतिपय मान्छेहरूसँग पूर्वाग्रह साध्ने यस प्रकारको दूषित मनसाय कतै सरकारको छैन भन्ने कुरा देखिन थालेको छ।
माननीय सदस्य सूर्यबहादुर थापा छेत्री, 2 मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, म यो वर्षे अधिवेशनको सुरुमै के कुरा राख्न चाहन्छु भने हामी विषयमा जाउँला, तर विषयमा जानुभन्दा अगाडि हामी यो संसदलाई कस्तो अभ्यास गर्ने थलो बनाउन खोजिरहेका छौँ। हिजो मात्रै मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई टेलिभिजनका समाचारहरूमा सुने, हेरेँ र उहाँ नै हुनुहुन्छ भन्ने यकिन पनि गरेँ। उहाँले भन्नुभयो मलाई दबाब छ, म दबाब मान्दिनँ। दबाब को मार्फत हो? सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो संसदमा बोल्नका निम्ति समय दिनका निम्ति सम्माननीय सभामुखज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, म प्युठानी जनताको तर्फबाट टिकट काटेर आएको छु। प्युठानी जनताले टिकट काटेरै पठाउनु भएको छ। म यो क्यान्टोनमेन्टमा अरबौँ भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्। म गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, म कमानसिंह लामा ठगी प्रकरण, करोडौँ ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु। टिकट काटेर आएको छु, त्यो फिल्म हेर्ने व्यवस्था गर्नु सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु। र म विषयमा के भन्न चाहन्छु भने कोही पनि नक्कली भुटानी शरणार्थी बनेर जान चाहने नागरिक हो भने पनि त्यो अपराधी हो। अपराधीका बारेमा धेरै रुवाबासी नगरौँ। नागरिक विदेशी भएर, नक्कली शरणार्थी भएर देशको नागरिकता त्यागेर चाहिँ रुवाबासी गर्दै हिँड्नुपर्ने यो जरुरी छैन। र यो काण्डमा जो जो फँसेका छन् तिनीहरूका सन्दर्भमा छानबिन होस्, दोषीलाई कसैलाई पनि नफसाइयोस्, नियतवश नफसाइयोस् र निर्दोषलाई दोषीलाई चाहिँ उम्काउने कोसिस नगरियोस् र निर्दोषलाई नफसाइयोस्।
ल मान्य सदस्य समय सकियो, बसौँ। मान्य सदस्य के हो नियम आपत्ति? ल
भुटानी शरणार्थीमा गए उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा उठ्यो, तर आज हामी नागरिकलाई, एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने जो जो संलग्न छन् तिनलाई कारवाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन, जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारवाही होस्। हस्, धन्यवाद।
ल मान्य सदस्यहरू बसौँ। अब यही विषयमा मान्य सदस्यहरू बसौँ, बसौँ, मान्य सदस्यहरू बसौँ, नियम पालन गरौँ, नियम पालन गरौँ, सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू, ल मान्य सदस्य माधव सापकोटा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। प्रमुख प्रतिपक्षका साथीहरूले छापामार शैलीमा के आफ्ना कुराहरू राख्नुभयो, त्यसका लागि धन्यवाद। म प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि इमान्दार हो भने तपाईँहरू विषय अन्तर नगर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसीटुरी गरिराख्नु भएको छ, तपाईँहरूलाई नै त्यसले नाङ्गो बनाइराखेको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, विषयलाई विषय अन्तर गर्ने, खिसीटुरी गर्ने र छापामार शैलीमा सदन कब्जा गर्ने त्यो तपाईँहरूको शैली छ। यसले तपाईँहरूलाई राजनीतिक ढङ्गले प्रस्तुत गरेन। म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत प्रमुख प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल मान्य सदस्य रामहरि खतिवडा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, म धेरै कुरातिर प्रवेश गर्न चाहन्न। नेपालको राजनीतिमा जो सबभन्दा बढी बदमास गर्छ उसैले ठुलो डकार गर्छ भन्ने कुरा आउन थालेको छ। सभामुख महोदय, भुटानी शरणार्थीको बारेमा चर्चा चलो, हामी चाहन्छौँ कोही पनि दोषी छ भने सरकारले गरेको कारवाही भोग्न तयार हुनुपर्छ, संसदमा ताली बजाएर होइन, कानुन अनुसार सजाय भोग्न तयार हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। कुनै कुनै सञ्चार माध्यमले म मान्य सांसदको पनि नाउँ राखेर आज म हेर्दैछु, पूर्व प्रधानमन्त्रीको नाउँ जोडेर फलानाको पनि छानबिन हुनुपर्छ भनेर अनुरोध गरिएको समाचार मैले भर्खरै देख्न पाएँ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, यदि काहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारवाही हुन्छ सभामुख महोदय, म क्वेसन गर्न चाहन्छु। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो जो सबभन्दा नजिक आफ्ना मान्छे पर्न थाले भनेपछि प्रधानमन्त्रीकामा म्याउ म्याउ गर्दै भ्रष्टाचारलाई जोगाउने कामको अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल, माननीय सदस्य श्री रघुजी पन्त 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो आरोप प्रत्यारोप यहाँ बडा चल्यो। हामी सत्य तथ्यको पक्षमा छौँ। छापा मारेर कसका सम्पत्ति कति लुट्यो छापा मार्नेहरूलाई जान्लान्। नेकपा एमाले छापा मारिँदामा विश्वास गर्दैन। सभामुख महोदय, नेकपा एमाले संसदमा विश्वास गर्छ, पार्लियामेन्ट्री प्र्याक्टिसमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ, कानुनमा विश्वास गर्छ। धेरै साथीहरूले बोलिसकेको हुँदा म त्यो विषयमा जान चाहन्न। म एउटा विषयमा मात्र ध्यान आकर्षण गर्न चाहन्छु, जुन सभामुख महोदयको पनि विशेष चासोको विषय हुनुपर्छ। कानुन बनाउने अधिकार यो संसदको हो र योभन्दा अगाडि पनि हाम्रो एउटा प्र्याक्टिस छ, संसदको प्र्याक्टिस। सभामुख महोदय, जुन नागरिकता विधेयक अघिल्लो राष्ट्रपतिले स्वीकृत गर्नु भएन, अहिले सत्तारूढ दलको गठबन्धनको दबावमा त्यो नागरिकता विधेयकलाई वर्तमान राष्ट्रपतिबाट स्वीकृत गराएर जारी गर्ने षड्यन्त्र गरिँदैछ भन्ने म सुन्दैछु। त्यसको लागि सत्तारूढ दलको गठबन्धनको बैठक बसेर दबाब दिएको छ। यो कानुन यसरी निर्माण गरिँदैन सभामुख महोदय। योभन्दा अगाडि धेरै हाम्रा पार्लियामेन्ट्री प्र्याक्टिसमा समितिले पास गरिसकेका विधेयकहरू एउटा अधिवेशनबाट नजाँदाखेरि फेरि तिनीहरूमाथि छलफल भएका छन्। नेपालकै इतिहासमा राष्ट्राध्यक्षले अस्वीकृत गर्दाखेरि, सिग्नेचर नगर्दाखेरि योभन्दा अगाडि पनि विधेयकहरू थन्किएका छन् र नयाँ विधेयक सरकारले पठाएको छ। त्यसैले नागरिकता विधेयक हिउँदे अधिवेशनमा नल्याउने, हामी पास गर्न तयार थियौँ, हिउँदे अधिवेशनमा नल्याउने, अहिले बलजफ्ती पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गर्न राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन। यो कानुन बनाउने, विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो, यो अधिकार हनन गर्न पाइँदैन। त्यसैले त्यो नागरिकता विधेयक तुरुन्त यो संसदमा दर्ता गरियोस्। यो संसद नागरिकता विधेयकको संवेदनशीलतालाई बुझेर त्यसमा गम्भीरतापूर्वक छलफल गरेर नागरिकहरूको र देशको हितमा पारित गर्न तयार छ। तर यदि राष्ट्रपतिबाट यसरी संवैधानिक प्रक्रिया र प्र्याक्टिस विरुद्ध जारी गरिन्छ भने त्यो नेकपा एमालेलाई स्वीकार्य हुँदैन। धन्यवाद।
ल, माननीय सदस्य अनिता देवी 2 मिनट।
सामान्य सभामुख महोदय, अब कार्य व्यवस्थापनमा बैठकमा अर्को एक थरी कुरा हुन्छ, यहाँ सदनसम्म आइपुग्दाखेरि अर्को थरी कुरा हुन्छ। के यस्ता पनि एकैछिनमा 2 घन्टाको अन्तरालमा पनि यस्ता विभेद हुँदो रहेछ भने आजैको सदनमा पनि दोस्रो सदनमा हामीले सुन्न पाएछौँ। सामान्य सभामुख महोदय, के छ, यही सदनमा हामीले सुन्न पायो 15 देखि 50 लाख रुपियाँ लिएर आफ्नो नागरिकता त्यागेर अमेरिकासम्म पुग्न बाध्यता हुँदो रहेछ, नक्कली संरचना। तर नागरिकता विहीनहरूलाई के गर्ने र कुन देशमा पुगाउने, त्यसको एजेन्ट को बन्ने? सामान्य मुख यसको जवाब कसले दिन्छ? जसको नागरिकता छैन त्यसलाई कुन देशमा हामी पुगाउने, त्यसको एजेन्ट कसले बन्छ? आज हामीले यसको जवाब सुन्न चाहन्छौँ सभामुख महोदय। धन्यवाद।
ल, माननीय सदस्य सुनिल कुमार शर्मा।
सम्माननीय सभामुख महोदय, यहाँ अहिले चलिरहेको विषयमा धेरै साथीहरूले पत्रिकालाई कोट गरेर बोल्नुभयो र म त्यसमा धन्यवाद पनि दिन चाहन्छु पत्रकार साथीहरूलाई। तर म चाहिँ मेरो क्षेत्रसँग केही सम्बन्धित यो केस भएको हुँदाखेरि यो केस के रहेछ भनेर बुझ्ने क्रममा अहिले थुनामा राखिएका भनिएका यो केससँग सम्बन्धित मान्छेहरूलाई भेट्न भनेर प्रत्यक्ष रूपमा केही दिन अगाडि गएँ र मैले भेटेँ। र सम्माननीय सभामुख महोदय, मेरो आग्रह के छ भने उनीहरूलाई त्यहाँ राखेर बयान गर्ने बेलामा सरकारी वकिलका अगाडि बयान समेत परिवर्तन गर्नको निम्ति प्रेसर डालिराखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने यो स्क्यान्डल, यो राष्ट्रिय स्क्यान्डल भइसकेको हुँदाखेरि सम्भव हुन्छ भने सदनमा ल्याएर कमसेकम त्यसका दुईटा भरियाहरूलाई मुख्य नायकहरू को हुन् भन्ने कुरा एक्सपोज गर्न लगाउनुपर्छ र यो सदन इमान्दार भएर त्यो पार्टीलाई नहेरिकन, कुन पार्टी भन्ने कुरा इम्पोर्टेन्ट होइन, यो राज्य इम्पोर्टेन्ट हो, देश इम्पोर्टेन्ट हो र नागरिक इम्पोर्टेन्ट हो।
र बाहिरबाट जनताले हेरिरहँदाखेरि हामीलाई कुरी कुरी गरिरहेको अवस्थामा हामी बस्नुभन्दा यो सदनका सबै तपाईँ हामी सबै इमान्दार भएर कमसेकम दुईवटा पात्रहरूलाई कस्टडीबाट यहाँ ल्याएर बयान गरियोस्, हामी सुन्न चाहन्छौँ। धन्यवाद सभामुख महोदय।
माननीय सदस्य श्री सरिता प्रसाई, 2 मिनट समयभित्र राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदै गर्दा देशका जनता धेरै खुसी भएका थिए। यो मुलुक अब परिवर्तन पक्ष गयो, हाम्रो पक्षमा सबैजना बोल्छन्, सबैले हाम्रो संरक्षण गर्छन् भनेर बोलेका थिए। तर आज हाउसमा बोल्दै गर्दा पक्ष र प्रतिपक्ष भएर भ्रष्टाचारको विषयमा उभिएर बोल्नु पर्दा यो लाजमर्दो कुरा हो। भ्रष्टाचारलाई संरक्षण गरौँ भनेर कुनै पार्टीका सदस्यले भनेका छैनन्, कुनै माननीय सदस्यले भनेका छैनन्। तर आज दुर्भाग्य यो संसदमा हेर्दै गर्दा पक्ष र प्रतिपक्ष भएर भ्रष्टाचारीलाई जोगाउन मिल्दैन भन्ने कुरा पनि राख्न चाहन्छु। नागरिकताको विषयमा कुरा आयो। आज देशभरिबाट हामीलाई बिहान दिउँसो राति सधैँ फोन आएर हामीले नागरिकता पाउने कि नपाउने भनेर बोल्ने साथीहरूलाई के जवाफ दिने? सांसदहरूले जवाफ दिनुपर्छ कि पर्दैन? त्यसकारणले नागरिकता विहीन भएर बस्ने मान्छेहरूले आज जागिर खान पाएका छैनन्, ब्याङ्कमा खाता खोल्न पाएको छैनन्, पढ्न पाएका छैनन्। ती मान्छेलाई के भनेर उत्तर दिने? यो उत्तर दिने थलो पनि भएकोले त्यो कुरा पनि यहाँ सुनियोस् भनेर म आग्रह गर्न चाहन्छु। भ्रष्टाचारीलाई कुनै पार्टीले, कुनै सरकारले छोड्न मिल्दैन र गर्ने मान्छेलाई कारबाही हुनुपर्छ, निर्दोष मान्छे फस्नु हुँदैन भनेर राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य रन्जु कुमारी झा, के छ आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुख महोदय। बडो दुःखको कुरा लागिराखेको छ। हाम्रै बिचका व्यक्तिहरू मानव तस्करमा लागिसक्यो। संसदभित्र सांसदहरू मन्त्री बनेर मानव तस्कर गर्ने हामी बिचकै मान्छे छ। सुन्दा बडा आफ्नो दुःखको कुरा, त्यसमा पनि पक्ष विपक्ष भइराखेका छौँ हामी। यसपालिको सदनले कुनै किसिमको भ्रष्टाचार अथवा कुनै किसिमको भ्रष्टाचारीलाई श्रेय दिन मिल्दैन। हामी सबै एक छौँ, यसमा कोही प्रतिपक्ष पक्ष नबनौँ। अर्को कुरा सभामुख महोदय र नागरिकताको छ। कसरी राष्ट्रघाती नागरिकता भयो? संविधान सम्मत कानुन बनाउने, त्यसलाई राष्ट्रघाती भन्ने? मलाई बडा गजब लागिराखेको छ। यहाँ हामी कानुन बनाउन आएको व्यक्तिहरू पनि संविधान अनुसारको कानुन बनाउँदा त्यसलाई राष्ट्रघाती भन्न मिल्छ? त्यो कुनै हालतमा पनि त्यो नियमसङ्गत छ। दुईचोटि सदनले पारित गरिसकेको अवस्था छ। राष्ट्रपति कहाँ गएर रोकिएको छ, अर्को राष्ट्रपति आएर त्यसलाई प्रमाणीकरण गर्नै पर्छ। यो कुनै प्रतिपक्ष पक्षको कुरा छैन, यो सम्पूर्ण नेपाली जनताको समस्या हो, नेपालीको कुरा हो। यसमा कुनै मधेस पहाडको कुरा पनि छैन। त्यसकारण सभामुख महोदय, म प्रतिपक्षका साथीहरूलाई पनि संवेदनशील बन्न भन्छु, नागरिकता इस्युमा राजनीति नगरौँ। नागरिकतालाई कानुन सम्मत छ, संविधान सम्मत छ, सदनले पारित गरेको छ, कुनै बाहिरबाट पारित भएर आएको छैन। त्यसकारण सरकार, प्रतिपक्ष र हामी सबै पक्ष मिलेर जसरी भए पनि नागरिकतालाई प्रमाणीकरण गराएर हामी कानुन बनाऊ र पीडित जनतालाई न्याय दिउँ। धन्यवाद।
माननीय सदस्य श्री आर्जु राणा, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
अरूलाई त अलि धेरै टाइम दिए जस्तो लाग्थ्यो, त्यही पनि धन्यवाद सभामुखज्यू। सर्वप्रथम त यो भ्रष्टाचारको कुरामा हामी साँच्चैकै कति सिरियस छौँ भन्ने मेरो ठुलो प्रश्न छ। म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरी यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। एउटा त म के भन्न चाहन्छु भने एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी, भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने। त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ। र म यो भन्न चाहन्छु नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको। र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ। एउटा त्यो कुरा हो। सेकेन्ड कुरा हो जुन चाहिँ हामीले सम्पत्ति विवरण बुझाउँछौँ। मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ, जहिलेदेखि बनेका छौँ, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्, जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो।
सबैको होस्, हामी साँच्चैको गर्ने हो भने। अर्को पनि म प्रस्ताव राख्न चाहन्छु। इन्डियामा हरेक महिना जुडिसियलका कर्मचारीहरूले आफ्नो सबै हिसाब आफै डिक्लेयर गर्नुपर्छ। कहाँ कहाँ खायो, के के किन्यो, श्रीमानले के किन्यो, छोरी कहाँ पढ्छ, छोरा कहाँ पढ्छ, हरेक महिनाको बिल बुझाउनुपर्छ। हामी त्यो कानुन यहाँ ल्याउन सक्छौँ? हामी ल्याउँ। हामी के हो त यहाँ? कुरा चाहिँ ठुल्ठुलो गर्ने, भाषण अरूलाई होच्याउन पायो भनेर जे पनि बोल्ने, तथ्यमा आधारित भएर बोलौँ। र भ्रष्टाचारको कुरा गर्दा यो जुन हाम्रो
मान्य सदस्य श्री हरि ढकाल आफ्नो कुरा 2 मिनटभित्र राख्नुहोस्।
सभामुख महोदय, भ्रष्टाचार गर्नु भनेको गर्नेहरू पापी हुन्, धुन्धुकारीहरू हुन्। यो 33 वर्षमा यति धेरै धुन्धुकारीहरू जन्मेका छन् यो देशमा। ती धुन्धुकारीहरूको 33 वर्षको 3300 काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ, आयोग बनाइनुपर्छ। आज लाग्यो होला कलियुग, कलियुगमा जे गरे नि हुन्छ। कलियुगको 4,32,000 मध्ये जम्मा 5,000 मात्रै आयु खाएको छ कलियुगले, गर्न पाइँदैन जे पनि। यो 33 वर्षका 3300 काण्ड, चाहे त्यो लडाकु शिविरको काण्ड होस्, चाहे त्यो यो 33 वर्षका हरेक काण्डको आयोग बनाएर छानबिन हुनुपर्छ। सरकारले छानबिन गर्ने, यो भुटानी शरणार्थीको मुद्दामा छानबिन गर्ने एउटा तदारुकता देखाएको छ, यसको लागि मैले हार्दिक धन्यवाद भन्छु, धन्यवाद दिन्छु। यी 33 वर्षका 3300 काण्डमध्येमा यही सदनभित्र छातीमा हात राखेर म म भनौँ त, त्यो भित्रको म भित्रको म अहिले काउकुती लाएर हाँसिरह होला। सक्छौँ? सक्छौँ? सक्दैनौँ। भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखेका छैन। भ्रष्टाचार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखेका छैन। छ भने आयोग बनाउन सरकार तयार छ कि छैन? आयोग बनाएर सबै 33 वर्षका 3300 काण्डहरू छानबिन गर्न लागौँ। धन्यवाद।
मान्य सदस्य श्री मेटमणि चौधरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो तत्कालीन गृह सचिवले समेत यो नेपालीहरूलाई भुटानी हुँदै अमेरिका पठाउने विषयमा स्वीकार गरिसकेको अवस्था र त्यस बेला तत्कालीन अन्य मन्त्रीहरूको नाम समेत, उच्च पदस्थ कर्मचारी र अन्य मन्त्रीहरूको नाम समेत मुछिन थालिएको छ र स्वीकार गर्ने क्रम जारी छ। सम्भवतः मलाई के लाग्दैछ भने स्वयं तत्कालीन सरकारले नै यो अपराध जस्तो आपराधिक कार्यमा लागेको देखिएको थियो। त्यसैले जो जो यो कार्यमा संलग्न थिए छ त्यस बेलाको प्रधानमन्त्रीलाई समेत कारबाहीको दायरामा ल्याउनुपर्छ, उहाँलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अनि मात्रै भ्रष्टाचारीहरूको अनुहार कस्तो छ, कसले भ्रष्टाचार गरेको थियो छ, त्यो कुरा पत्ता लाग्न सक्छ। साथसाथै जहाँसम्म नागरिकताको विषय छ, यो नागरिकतालाई कानुन बनाएर सबै नेपाली जनताहरूलाई नागरिकता दिने गरी विधेयक ल्याउनुपर्छ। धन्यवाद।
ल, मान्य सदस्य दीपक बहादुर सिंह, उहाँ अन्तिम वक्ताको रूपबाट आफ्नो कुराहरू 2 मिनटभित्र राख्नुहोस्। अब सबैले बोल्न सम्भव हुन्न, त्यसले गर्दाखेरि अब त्यसरी जाउँ।
सभामुख महोदय, जुन बहस यो हाउसमा चलिराखेको छ, गणतन्त्र यही दिनको लागि ल्याएको हो। सत्ता पक्ष पनि विपक्ष पनि करप्सनको बाहेक केही कुरो उठाउन सकेका छैनन्। हिजोका दिनमा पनि हामी भ्रष्टाचार गर्दैनौँ भनिकन शपथ खाँदै प्रधानमन्त्री भए। जति ठुलो स्वरले शपथ खाए त्यति ठुलो भ्रष्टाचार यो देशमा गरेको छ। आज फेरि प्रधानमन्त्रीज्यूले म कारवाही गर्छु भन्ने प्रधानमन्त्रीज्यू नारामा मात्र सीमित हुन्छ, कता जान्छ कता जान्छ। आज म तपाईँहरूको अगाडि यो भन्न चाहन्छु, केही दिन पहिला मात्र राजा मान्ने व्यक्तिहरू मूर्ख हुन्, मूर्खले मात्र राजा मान्छ भनिकन एउटा मिडियामा मैले सुनेको थिएँ। के बेलायतमा राज्याभिषेक हुँदाखेरि लाखौँ मान्छे उत्रे, ती सबै मूर्ख हुन् सभामुख महोदय? जापानमा मान्ने राजालाई पूजा गर्छन् तिनीहरू मूर्ख हुन्? होइन। त्यस कारणले गर्दाखेरि राजाको पछि लाग्ने दैचुरे हो भन्ने कुरा गरे। हो, हामी लागेका छौँ। हामीले भ्रष्टाचार गरेको छैन। देश बेच्ने सन्धि र सम्झौता हामीले गरेको छैन। सभामुख महोदय, आज महाकाली बेचे, टनकपुर बेचे, के के बेचे, के के बेचे, उहाँहरू चाहिँ ठुल्ठुला कुरा गर्छ। जसले सिङ्गो राष्ट्र बचायो राजाले, त्यो चाहिँ देश बेचुवा भयो। उहाँहरूले दुधले नुहाएको हो सभामुख महोदय। त्यसकारण म तपाईँले सभामुख महोदयको अगाडि विनम्रसँग अनुरोध गर्न चाहन्छु, गणतन्त्रले ल्याएको यही व्यवस्था रहेछ भन्ने।
माननीय सदस्य प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, संसदका यही सदनले दुई दुई पटक नागरिकता विधेयक पास गरेर राष्ट्रपति समक्ष पठाइयो र दुई दुई पटक चाहिँ दुईटै सदनले राष्ट्रपति समक्ष पठाउँदाखेरि तत्कालीन राष्ट्रपतिले त्यो नागरिकता विधेयक होल्डमा राख्नुभयो, प्रमाणितकरण गर्नुपर्ने कुरामा गर्नु भएन, उहाँले होल्डमा राख्नुभयो। कि त संसदलाई फिर्ता पठाउनु पर्थ्यो। उहाँले चाहिँ तत्कालीन राष्ट्रपतिले चाहिँ होल्डमा राखेर सदनलाई चाहिँ जानकारी पनि नगराउने अनि होल्डमा राख्नुभयो र आफ्नो आफ्नो चाहिँ अफिसमा नै राख्नुभयो। त्यसकारण अहिलेका चाहिँ वर्तमान राष्ट्रपतिले त्यो नागरिकता विधेयक त्यहीँबाट पास गर्नुपर्छ र नागरिकता विहीनलाई न्याय दिनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। किनभने जुन प्रकारले नागरिकता विहीनहरूले चाहिँ अहिले पीडामा छ, जुन पीडामा छ, जो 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 जसको नागरिकता छैन त्यसलाई थाहा होला सभामुख महोदय, उसको बुवा र आमा दुवै नेपाली नागरिक, तर तिनका सन्तान अनागरिक भएका छ। सभामुख महोदय, कुन कानुनले चाहिँ अनागरिक बनाएको छ? हाम्रो संविधानले स्पष्ट गरेको छ कि जसको बुवा र आमा नेपाली नागरिक छन् भने तिनका सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्नेछ। तर तत्कालीन राष्ट्रपतिजीले विधेयकलाई चाहिँ होल्डमा राखेर अन्याय गर्नुभएको छ। त्यसकारण अहिलेका राष्ट्रपतिले न्याय दिनुपर्छ र त्यहीबाट प्रमाणित गर्नुपर्छ। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, अब यिनै विषयमा फेरि पनि कुराहरू राखिरहने कुराले हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान सक्दैनौँ। त्यसले गर्दा तलबाट के आग्रहहरू राख्नुभयो, सबै दलको दलीय प्रतिनिधित्व पनि हुने हिसाबले के रहेछ भन्ने हिसाबले कुराहरू सुनिसकिएको छ। आजै अन्तिम पनि यो होइन, आज पहिलो हाम्रो बैठक सुरु भएको छ। यसलाई अरू हामी छलफलहरू गर्दै जानेछौँ। त्यसले गर्दाखेरि म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी विषयमा प्रवेश गरौँ। मान्य सदस्यहरू, हामी विषयमा प्रवेश गरौँ, कार्यसूची अन्तर्गत अगाडि जाउँ। हामीले कार्यसूचीलाई सम्पन्न गर्दै यो अधिवेशन सम्पन्न गर्नुपर्नेछ। आज हामी भर्खर सुरु गर्दैछौँ। अब हामी एकले अर्काको विरुद्धमा जुवारी खेलेर यो नियमित कार्यसूची अगाडि जान सक्दैन। त्यस कारणले मैले मान्यज्यूहरूलाई अनुरोध गर्छु, आज पहिलो बैठक छ, भोलिबाट अब हाम्रा अरू जान्छन्, तर कार्यसूचीमा प्रवेश गरौँ। मान्यजीहरूलाई मैले बस्न अनुरोध गर्दछु। कार्यसूचीमा जाउँ मान्य सदस्यहरू, हामी कार्यसूचीमा जाउँ र कार्यसूची अन्तर्गत हामी हाम्रो यो बैठकलाई अगाडि बढाउँ। मान्य सदस्यहरू बसौँ, बैठकलाई सञ्चालन गर्न मान्य सदस्यहरू सहयोग गर्नुहोस्। होइन मान्य सदस्यहरू, अब तपाईहरुका कुराहरू राख्ने केही राखिसक्नु भएको छ। नियमित ढङ्गबाट बैठक अगाडि जान्छ। बैठक अगाडि बढाउनको लागि मान्य सदस्यहरू सहयोग गर्नुहोस्। बसौँ। मान्य सदस्यहरू, तपाईहरू बोलेको न मान्य सदस्यहरूले सुनिरहनु भएको छ न यताबाट सुनिएको छ। त्यसले गर्दाखेरि बसौँ, कार्यसूची अन्तर्गत अगाडि बढौँ अनि छलफल गर्नुपर्ने विषयलाई व्यवस्थित ढङ्गबाट छलफल गर्न सकिन्छ। मान्य सदस्यहरूलाई बोल्नैको लागि हो यो सभा।
तर एउटा प्रणाली अन्तर्गत बोलेर जाउँ। मान्य सदस्यहरू बसौँ, कार्यसूची अन्तर्गत अगाडि बढौँ। होइन, मान्य सदस्यहरू अब कार्य सञ्चालन गर्ने हो भने बसेर कार्यसूची अन्तर्गत जाउँ। कार्यसूची अन्तर्गत अगाडि बढेर यो सभा सञ्चालन गर्न मान्यज्यूहरूले सहयोग गर्नु पर्यो। प्रत्येकले एक एक मिनट बोल्दाखेरि पनि अब हामी निकै मिनट खर्च गर्छौँ। त्यसले गर्दाखेरि आजको कार्यसूची अन्तर्गत जाउँ र त्यस पछाडि व्यवस्थित गरौँला। मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू बसौँ, बैठकलाई अगाडि बढाउन मद्दत गर्नुहोस् यहाँहरूले। होइन, मान्य सदस्यहरू बसौँ, कार्यसूची अन्तर्गत आजको बैठकलाई अगाडि लैजाउँ। ल मान्य सदस्यहरू आजको बैठक अगाडि बढाउँ। ल नियमित कार्यसूची अन्तर्गत जाउँ अनि बाँकी समीक्षाहरू गरेर भोलिबाट कसरी चलाउने के चलाउने गरौँला। त्यो पनि विधि हो। मान्य सदस्य अगाडि बढौँ। कार्यसूचीमा मान्यजीहरू प्रवेश गर्न दिनुहोस्, कार्यसूचीलाई सकौँ, त्यस पछाडिबाट अरू गरौँला। माननीय सदस्यहरू, विषयहरू प्रशस्त उठेको छ, मान्य सदस्यहरूले ध्यान आकर्षण गराउनु भएको छ। विषय सूचीमा गइसकेपछि अब हामी निरन्तर यो बैठक सञ्चालन गर्दै जान्छौँ, त्यसलाई व्यवस्थित पनि गर्दै जान्छौँ। अब यहीँ अहिले नै यसको टुङ्गो छिनोफानो गर्ने गरी गइहाल्नुपर्ने गरीको बिग्रिसकेको स्थिति, टुङ्गिसकेको स्थिति यो केही छैन। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्छु मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत बैठकलाई अगाडि लैजाउँ अनि यहाँका सल्लाह सुझावहरूलाई ध्यानमा राखेर के गर्नुपर्छ भन्ने कुराहरूलाई पनि अगाडि बढाउँ।